बनिसक्न लागेपछि भत्काउन थालियो ग्वार्कोको ओभरपास। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। ललितपुर स्थित ग्वार्खुमा निर्माणाधीन देशकै पहिलो भनिएको ओभरपास निर्माण सम्पन्न हुन लाग्दा भत्काइएको छ। करिब 82% निर्माण पुरा भइसकेको अवस्थामा गुणस्तरहीन काम गरेको यो ओभरपासमा भेटिएपछि प्रिकास्ट प्यानल भत्काइएको हो। सिमेन्टको पर्खाल लगाएर माटो भर्ने क्रममा पर्खाल आफै चर्किन थालेपछि गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले भत्काउन लगाएको हो। अब फेरि यो ओभरपास पुनर्निर्माण गर्नुपर्ने भएको छ। Engineering procurement and construction EPC मोडलमा बनेको यो ओभर तोकिएको समयमा बनेको भए गाडी गुडिसक्नुपर्ने थियो। ओभरपासका दुवै अर्थात् कोटेश्वर र सातदोबाटोतिर प्रिकास्ट प्यानल अर्थात् पर्खाल लगाएर माटोले भरिसकेको अवस्थामा भत्काइएको हो। पिच तयारी भएका बेला सातदोबाटोतर्फको पर्खाल भत्काएर माटो र ब्लक निकालिएको छ। पर्खाल र माटो निकालेर जगबाटै पर्खाल लगाउनु पर्ने भएको छ। आशिष समानान्तर रेलिगेट जेबी र सडक विभागबीच 2080 फागुन 11 गते 2 वर्षको अवधिमा 4 लेनको काम सक्ने गरी 2078 फागुन 12 गते सम्झौता भएको थियो। तोकिएको समयमा नबनेपछि 2081 पुस 8 गतेसम्म म्याद थप गरियो। थपेको म्यादमा पनि तयार भएन। अब गुणस्तरहीन काम भएकाले भत्काउन लगाइएको छ। प्रिकास्ट प्यानल अर्थात् ब्लक वालमा माटो हालेपछि चर्किएर ठुलो चिरा देखिएका थिए। यस्तो हुँदा जुनसुकै बेला भत्कन सक्ने भएपछि ठेकदारलाई भत्काउन भनेर निर्देशन दिएको हो। अहिले धमाधम भत्काइँदैछ। धन्यवाद। यस्तै समाचार सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।